संघीय संरचनाको सबैभन्दा सही र प्रभावकारी पक्ष हो स्थानीय तह। यो स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार पनि हो। यही लोकतन्त्रको सर्वस्वीकारयुक्त पक्ष पनि हो। स्वस्थ रहनु हरेक मानवको अपरिहार्य आवश्यकता हो। यो आवश्यकताको परिपूर्ति गर्नु मानव समुदायको अगुवा जानकार जनप्रतिनिधिहरूको दायित्व हो। यो दायित्व पूरा गर्ने काममा सबै नेतृत्वमा रहेका नेताहरूले गरेका हुँदैनन्। त्यसमा थोरै जनप्रतिनिधिहरू हुन्छन् जो नागरिकको स्वास्थ्य स्वस्थ राख्नको लागि अनेक प्रयत्न गरिरहेका हुन्छन्। तिनै नागरिकको स्वास्थ्य स्वस्थ राख्न अहोरात्र तन मन धनको संयोजन गरी लाग्ने एक जनप्रतिनिधि हुन् काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यू।
स्वास्थ्यमा चाहिँ यति धेरै तपाईँको खर्च हुने कि मान्छे बिरामी हुनासाथ 6, 10,000, 20,000, 50,000, 60,000 एउटा अपरेसन गर्नु पऱ्यो भने करिब करिब 1 लाख बराबर 2 लाख बराबर त अपरेसनै छैन। त्यहाँ चाहिँ हामीले चाहिँ के गर्यौँ भने स्वास्थ्य बिमा ल्याउन म लागिहालेँ र मेरै पालामा मैले चाँडै चाँडै गरेर स्वास्थ्य बिमामा धेरैचोटि गइसकेपछि हामीले स्वास्थ्य बिमा ल्यायौँ। स्वास्थ्य बिमा एक वर्ष ल्याउँदाखेरि चाहिँ पहिलो चरण चाहिँ मैले कष्ट राखेको थिएँ, जस्तो पहिला ज्येष्ठ नागरिकलाई, महिलाहरूलाई, विधवाहरूलाई यसरी राखेको थिएँ र कृषि कार्ड भएकोहरूलाई राखेको थिएँ स्वास्थ्य बिमा निःशुल्क भने। अहिले चाहिँ एकदम प्रभावकारी देखेँ मैले। प्रभावकारी देखेपछि अहिले पालि चाहिँ मैले पूर्ण रूपमा 40,000लाई तपाईँको स्वास्थ्य बिमा निःशुल्क गराइदिएँ। यहाँको जो चाहिँ बसोबास गर्नुहुन्छ र जसको चाहिँ भोटर कार्ड छ त्यसलाई चाहिँ स्थानीय मानेर हामीले चाहिँ सम्पूर्णलाई गरायौँ। त्यो गर्नासाथ त्यहाँ मलाई त थाहा थियो त्यहाँ चाहिँ नगर अस्पताल चाहिँ अब प्याक हुन्छ है भनिसकेपछि हामीले त्यहाँनिरको ल्याबहरूदेखि लिएर एक्सरेहरूदेखि लिएर विशेषज्ञहरूदेखि लिएर सम्पूर्ण विज्ञहरू राखेर चलायौँ। अनि उहाँहरू आइसकेपछि अहिले यति स्तरीय छ, अरू अरू हस्पिटलभन्दा हाम्रो हस्पिटल ठिक छ। अरूबाट पनि हामी कहाँ आउन थाल्नु भएको छ नजिक नजिक नगरपालिकाको पनि। र त्यहाँ चाहिँ ओपिडीदेखि लिएर हाम्रो 24 आवरै हामीले चाहिँ इमर्जेन्सी सेवा दिइरहेछौँ। र अहिले करिब करिब ओपिडीमा हाम्रो 500 क्रस हुन्छ, 600, 650सम्म हामी कहाँ हुन्छ, अझ पनि बढ्दैछ। मलाई लाग्छ यो पछि यो अलिकति यो बेलामा चाहिँ अलिकति धेरै बिरामी हुने अवस्था र बिरामी बढ्दै थाहा थियो। अस्ति जाँदाखेरि करिब करिब हामी 700 ओपिडी बिहानदेखि बेलुकासम्म हामी ओपिडी हेर्दैछौँ। सम्पूर्ण सेवाहरू 24 आवर दिइरहेछौँ, निःशुल्क एम्बुलेन्स दिइरहेछौँ, निःशुल्क ब्लड दिइरहेछौँ। यहाँको स्थानीयलाई ब्लड ब्याङ्क एउटा खोल्ने मेरो उद्देश्य थियो। नेपाल मेडिकल कलेजले जब ब्याङ्क म चाहिँ ब्लड ब्याङ्क खोल्छु भनेर मलाई सिफारिस माग्नु, मैले दिएँ। म आफै नगरपालिकाले खोल्छु भनेको नेपाल मेडिकल कलेजले खोल्ने भएपछि हामीले त्यहाँ चाहिँ जसले चाहिँ लिन जान्छन्, त्यहाँ गर्भवती महिला लिन जान्छन्, अपरेसन गर्न जान्छन्, त्यो चाहिँ हामीले निःशुल्क रूपमा ब्लडको पनि व्यवस्था गराइदिएका छौँ।
आफूले जनतालाई दिएको बाचा पूरा गर्ने अठोटकै आधारमा स्थानीयहरूको स्वास्थ्य स्थिति सुदृढ गर्ने र त्यसको लागि आवश्यक व्यवस्थापन गर्ने योजना अनुसार काम गर्दै गरेको यसै गोकर्णेश्वर नगरपालिकाको उपमेयर सान्नानी लामाज्यूको भनाइरहेको छ।
जुन हामी यहाँ नगरपालिकामा रहिरहँदाखेरि चाहिँ मेडिकल कलेजमा बिमारीहरू ल्याएर भर्ना गर्नुहुन्छ, अर्थोपेडिकमा गर्नुहुन्छ र शङ्करापुरमा पनि गर्नु। त्यो गर्दाखेरि चाहिँ हामीलाई हरेक पटक चाहिँ हामीलाई डिस्काउन्टको लागि हजुरहरूले कुरा गरिदिनु पर्यो भनेर हामीलाई धेरै नै फोन आएपछि अब हामीले कति चाहिँ फोन गर्ने भन्ने चाहिँ हामीले सोच बनाएर चाहिँ नेपाल मेडिकल कलेजमा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई भर्ना गरेर उपचार गर्नु पर्यो भने 70% डिस्काउन्ट, 30% मात्रै बिमारीले बेहोर्ने र 70%मा चाहिँ नेपाल मेडिकल कलेजले 40%, नगरपालिकाले 30% बेहोर्ने गरेर हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। र अनि त्यो गर्दा गर्दा पनि अब धेरै नै हामीले सहयोग गर्नलाई चाहिँ बिमारीहरूलाई स्वास्थ्यको लागि चाहिँ हामीले गर्नुपर्ने रहेछ भनेर उद्देश्यले अनि फेरि हामीले पछि नगरसभाले चाहिँ अब गोकर्णेश्वर नगरवासी सम्पूर्णलाई हामीले बाहिर जिल्लाबाट आएर बसोबास गर्न चाहिँ हामीले गर्न नसक्ने, हाम्रो यही नगरपालिकामै बसोबास गर्नुभएको र बाहिरबाट आउनुभएकोहरूले बसाइँ सराई ल्याउनु भएकोहरूलाई पनि हुने गरी हामीले तिनैवटा हस्पिटललाई अर्थोपेडिक, शङ्करापुर, मेडिकल कलेज चाहिँ हामीले 50% चाहिँ डिस्काउन्ट गरेर हामीले 50% चाहिँ हामी हस्पिटल र हामी समन्वय गरेर तिर्ने, बिमारीले 50% मात्रै तिरे पुग्ने गरेर हामीले एउटा त्यही एउटा नै सम्झौता गऱ्यौँ।
यस्तै आफ्नो सामूहिक अभिभावक अर्थात् जनप्रतिनिधिहरू सही रूपमा छानेको नेतृत्वप्रति गर्व गर्ने नगरवासीहरू हुन् गोकर्णेश्वर नगरपालिकाका नगरवासी।
गोकर्णेश्वर नगरपालिकाले अहिले स्वास्थ्य क्षेत्रमा पुर्याएको र यहाँ चाहिँ अहिले भइरहेका सेवा सुविधाको लागि चाहिँ हामी चाहिँ गोकर्णेश्वरवासी चाहिँ सन्तुष्टि छु। म लगायत गोकर्णेश्वर नगरवासीहरू सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दा हामी बिहान एउटा सुगर टेस्टको लागि हामी विभिन्न प्राइभेट निकाय अथवा मेडिकल कलेज जान्थ्यो। अहिले गोकर्णेश्वर नगरपालिका अन्तर्गत यहाँ चाहिँ हेल्थ पोस्टबाट चाहिँ बिहानदेखि सुविधाहरू दिएर हामी त्यहाँबाट आएर यहाँ चाहिँ रगत तानेर फेरि गएर खाना खाएर आउनु। योभन्दा तल हामी गयो भने बिहानको चाहिँ टेस्ट गराएर फेरि हामी खाना त्यहीँ खाएर टिपेर फास्टिङको चाहिँ उ गर्नुपर्ने थियो। अहिले चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र भएको हुनाले यहाँ चाहिँ सुन्दरजलदेखि जोरपाटीसम्मको लागि हामीलाई बिचको दूरीमा भए पनि हामीलाई चाहिँ सेवा र सुविधा मिलेको छ।
नगरवासीको चाहना असीमित हुन्छन्, तर त्यसमा छोटो समयमा थोरै मात्र पनि उनीहरूको चाहना र आवश्यकता अनुरूपको योजना ल्याएर काम गरियो भने नगरवासी प्रफुल्लित भएर आफ्नो जनप्रतिनिधिहरूमाथि गर्व गर्न थाल्छन्।
र एउटा दृढका साथ लाग्यो भने चाहिँ मलाई लाग्छ सफलता चाहिँ मैले यो स्वास्थ्यबाट चाहिँ पाएँ। र अझ गर्नु छ, यो त मैले 20% गरेको जस्तो मात्रै लागिरहेको छ मलाई। जति सेवा दिनुपर्ने 20% गरिरहेको छु। यतिमै नगरवासीहरू खुसी त छन्, तर अझ गर्न सक्ने ठाउँहरू मैले भेटेको छु।
नगरपालिकाका प्रमुख सहितका जनप्रतिनिधिले नगरवासीलाई स्वस्थ बनाउन हरेक उपाय अवलम्बन गर्दै आउनु भएको छ। यो नगरपालिकालाई समृद्ध नगर बनाउने र यहाँ बसोबास गर्ने नगरवासीहरूको स्वास्थ्य स्थिति सुधार्ने योजना सहितको काम यहाँका नगर प्रमुख र अन्य जनप्रतिनिधिहरू समेतको प्रमुख उद्देश्य रहेको कुरा स्वयं नगर प्रमुख श्री दीपक कुमार रिसालज्यू बताउनुहुन्छ। सङ्घीय नेपालका 753 स्थानीय तहहरूमध्ये उत्कृष्ट रूपमा स्वास्थ्य क्षेत्रमा गरेको प्रगतिको कदर स्वरूप 350 भन्दा बढी स्थानीय तहहरूको छनौटमा यो गोकर्णेश्वर नगरपालिका पहिलो 10 स्थानमा परेको हो। आफ्नो नगरवासीको स्वास्थ्य क्षेत्रमा अब्बल उपलब्धिको काम गरेको जस स्वरूप प्रधानमन्त्रीको बाहुल्यबाट सम्मानित हुनुभयो गोकर्णेश्वर नगरपालिकाको तर्फबाट मेयर दीपक कुमार रिसाल।
के आयो एक दिन त इमेल ठ्याक्कै भने हाम्रै यहाँ आइटीमा हेरेको त तपाईँहरू हेल्थ अवार्डमा पर्नु छ, यति गते प्रधानमन्त्रीबाट अवार्ड लिन आउनु भनेर चिठी आयो। एकदम खुसी लाग्यो। कारण चाहिँ के रहेछ भने अब सबैभन्दा पहिला स्वास्थ्य बिमा सम्पूर्णलाई दिएको, नगर अस्पताल दुईजना नटिक्ने ठाउँमा भिडमभिड तपाईँको 700-800 जना पारेछ। तपाईँको रोगै नसर्ने रोगलाई पहिलेबाट क्यान्सरलाई कसरी कन्ट्रोल गर्ने नगरपालिका त्यत्रो त्यत्रो 175 20 त्यो 200-300 जना त्यो 1000 जनाको टेस्ट गरेर ढुक्क बनाइदियो एउटा। त्यसमा ब्लडहरू हामीले निःशुल्क, गर्भवती महिलाहरूलाई निःशुल्क, सम्पूर्णलाई यहाँको नगरवासीलाई ब्लड चाहियो भने पनि निःशुल्क। अनि अर्को के राखिदिएँ मैले, ब्लड मात्रै ले भनेर त पाइन्न, ब्लड त कसरी गर्ने भने चाहिँ मैले जो आए पनि यहाँ त तपाईँको क्लबहरूले गर्छ, उपभोक्ता समितिले गर्छ, लायन्स क्लबहरूले गर्छन् यो ब्लड डोनेसन कार्यक्रम। त्यसमा चाहिँ 25,000 दिने निर्णय गरेको छ। तपाईँहरूलाई 25,000 दिन्छु, नेपाल मेडिकल कलेज जाऊ, त्यो टिम लैजाऊ, 50 कतिजनाले डोनेसन दिन्छ त्यहाँ जाऊ भनेपछि हामीले अरूलाई पनि सेवा हो त्यसपछि। त्यसरी यो नगरपालिकाभरि के बाहिर जहाँ गए नि मैले 25,000 निर्णय गरेर राखेको छु।
मानिस स्वस्थ हुनु सबैभन्दा खुसीको कुरा हो। यो कुराको बोध मेयर दीपक कुमार रिसालज्यूलाई थियो र आफ्नो नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरूको बृहत व्यवस्थापनमा बढावा दिन लागि पर्नु भएबाट नै आज गोकर्णेश्वर नगरपालिका नेपालकै स्वास्थ्य सेवामा अब्बल नगरपालिकाको रूपमा चिनिन सफल भएको कुरा स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद उपाध्यायज्यू बताउनुहुन्छ।
पहिला प्राथमिक स्वास्थ्य केन्द्र भनेर हाम्रो गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई चाहिँ 15 बेडको अस्पतालमा स्तर उन्नति गरिसकेपछि त्यहाँ हामीसँग ठाउँको अभाव हुँदा हुँदै पनि स्थानीय स्रोत साधनलाई प्रयोग गरेर कोठाहरू निर्माण गरेर विशेषज्ञ सेवा थप गरेर यहाँका जनतालाई सकेसम्म स्तरीय स्वास्थ्य सेवा दिन हामी सफल भएका छौँ।
फलस्वरूप आज यो गोकर्णेश्वर नगर अस्पतालमा नेपालका सुविधा सम्पन्न सरकारी तथा प्राइभेट अस्पतालले दिने सुविधा र सेवामा कुनै कमी रहेको छैन।
यस गोकर्णेश्वर नगर अस्पतालबाट चाहिँ मेडिसिन सेवा दिएका छौँ, रेडियोलोजी सेवा दिएका छौँ, प्रसुत के महिला रोग गाइनोकोलोजी सेवा, स्त्री रोग सेवा दिएका छौँ, बाल रोग सेवा दिएका छौँ, मुटु रोग सेवा दिएका छौँ भने हार्ट तथा नसा जोड रोग सम्बन्धी हामीले सेवा दिएका छौँ। साथसाथै यस अस्पतालमा हामीले ल्याब सेवालाई गुणस्तर बनाएका छौँ। ल्याब सेवामा अरू जेनरल सेवा त अन्त पनि हुन्छ पक्कै पनि, तर हामीले यसलाई कल्चर टेस्टको पनि हामीले वृद्धि विकास गरेका छौँ। एक्सरेमा हाम्रो 24 घन्टा एक्सरे सेवा सञ्चालन छ, काउन्टर 24 घन्टा काउन्टर सञ्चालनमा छ, फार्मेसी 24 घन्टा सञ्चालनमा कहाँ छ, ल्याब 24 घन्टा सञ्चालन छ, इमर्जेन्सी त 24 घन्टा भइहाल्यो, नर्मल हुनुपर्ने इन्डोर 24 घन्टा छ भने यसका अलावा हामीले यस अस्पतालमा तपाईँको ओपिडी सेवा भन्नु चाहिँ बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म पनि हामीले चलाएका छौँ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित सहरी स्वास्थ्य केन्द्रले आधारभूत स्वास्थ्य सेवा सहित अन्य विशेष जनरल फिजिसियन, कन्सल्टेन्ट स्वास्थ्य सेवा दिनका लागि वडाको सहयोगमा 3 जना स्वास्थ्य विशेषज्ञहरूलाई राखेर स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
थप सेवा भनेर चाहिँ विशेषज्ञ सेवा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। विशेषज्ञ सेवा अन्तर्गत चाहिँ हामीले मुटु रोग विशेषज्ञ, त्यसै गरेर हाम्रो जेनरल फिजिसियन, त्यसै गरेर हाम्रो कन्सल्टेन्ट रेडियोलोजिस्ट गरेर हामीले 3 जना विशेषज्ञ डाक्टर साहबहरूलाई चाहिँ दैनिक कसैलाई 1 घन्टा, कसैलाई 2 घन्टाको दरले चाहिँ हामीले वडा स्तरबाटै तपाईँको सम्झौता गरेर चाहिँ हामीले अहिले यो सेवा चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था हो।
नगरमा रहेका स्वास्थ्य चौकी, नगर अस्पताल र गोकर्णेश्वर नगरपालिका भित्र रहेका अन्य ठूला अस्पतालले दिने स्वास्थ्य सेवाले अपुग हुने ठानेर नगरपालिकाले वडा नम्बर 8 मा अवस्थित सहरी स्वास्थ्य केन्द्र मार्फत पनि थप सेवा दिने गरेको छ।
हामीले चाहिँ बेसी गाउँ सहरी स्वास्थ्य भनेर वडाबाट हामीले भिन्नता अलि यहाँको जनताले छुट्टै हैन औषधि उपचार पाओस्, सेवा पाओस् भनेर चाहिँ हामीले हाम्रो यो सहरी स्वास्थ्य बेसी गाउँको हाम्रो टिम बसेर, हामीले वडाको टिम बसेर चाहिँ हामीले एउटा छलफल गरेर यहाँ बस्ने सम्पूर्ण अब यी स्थानीय बासिन्दा मात्रै नभइकन चाहिँ हाम्रो वडामा चाहिँ पचासौँ हजारजना बाहिरी जिल्लाबाट बस्नुभएको व्यक्तित्वहरू भएको हुनाले हस्पिटल ठुलो नेपाल मेडिकल कलेज हुँदा हुँदा पनि र वरिपरि अरू ठुल्ठुलो हस्पिटल भएको तापनि र नगर हस्पिटल भए तापनि हामीले चाहिँ नजिक एउटा तत्काल पाउने उपचारहरू चाहिँ पाओस् र टाढा जान नपरोस्, स्वास्थ्यबाट वञ्चित नहोस् भनेर चाहिँ हामीले छुट्टै एउटा विशेषज्ञ राखेर चाहिँ हैन सञ्चालन गर्नुपर्छ।
गोकर्णेश्वर नगरपालिका भित्र रहेका स्वास्थ्य संस्थाहरूबाट दिँदै आएको स्वास्थ्य सेवाबाट अपुग भएमा र अन्य गम्भीर प्रकृतिका बिरामीहरूको उपचार गर्नु परेमा अन्य अस्पतालहरूसँगको सहयोग लिएर भए पनि स्थानीय जनताको स्वास्थ्य सेवामा कुनै कसर बाँकी राखेको छैन। विगत 3 वर्ष अगाडिसम्म गोकर्णेश्वरको यो सानो स्वास्थ्य चौकीको रूपमा रहेको र सीमित स्रोत र साधन अनि जनशक्तिको भरमा दैनिक एकाध बिरामीको चेक जाँच र सामान्य औषधि दिइरहेको स्वास्थ्य चौकीलाई आज नगर प्रमुखको सुझबुझ र लगनशीलता अनि अठोटले सुविधा सम्पन्न गोकर्णेश्वर नगर अस्पतालको रूपमा दैनिक 500 जनाले 24 घण्टा स्वास्थ्य सुविधा लिइरहेका छन्।
आधारभूत स्वास्थ्य सेवा जुन प्रत्येक वडाको स्वास्थ्य संस्थाहरूले चाहिँ वितरण सेवा प्रदान गर्नुपर्छ भन्ने हो। त्यही निर्देशिका अन्तर्गत रहेर चाहिँ हामीले आधारभूत सेवाहरू दिइरहेको हो। र ती आधारभूत स्वास्थ्य सेवा पनि फेरि विविध इन्डिकेटरहरू छन्। मुख्य गरेर त्यसलाई चाहिँ हामी 12 देखि 17 वटासम्म इन्डिकेटर भन्छ, तर समग्र रूपमा हेर्दा हामी 12 वटा इन्डिकेटरलाई चाहिँ मुख्य फोकस गरेर हेर्छौँ। र त्यो इन्डिकेटरको सँगसँगै चाहिँ फेरि के कार्यक्रमहरू चाहिँ यो समपूरकबाट आउने अथवा चाहिँ सामान्यीकरणबाट आउने कार्यक्रमहरू र नगरपालिका आफैले पनि आफ्नै योजनामा चाहिँ फेरि त्योभन्दा अरू सेवाहरू पनि थप गर्न चाहने सेवाहरू चाहिँ सञ्चालन गरिरहेको छ।
अधिकांश नगरवासीहरूलाई सुगर, प्रेसर, दम, रुगाखोकीले सताइरहेकै हुन्छ। साथै अन्य गम्भीर रोग लागेको छ वा छैन भन्ने सुलभ तवरले चेक जाँच मात्र गरी त्यही अनुसारको उपचारमा लाग्न पाउने जानकारी मात्र पाउने वा रोग लाग्नै नदिन दिइने स्वास्थ्य परामर्शको काम पनि आफ्नै घर दैलोको स्वास्थ्य संस्थामा होस् र यस्ता स्वास्थ्य समस्यालाई छिटो छरितो सेवा दिने र समयमै औषधिको व्यवस्थापन भइदियोस् भन्ने नै नगरवासीको चाहना हो।
म त यहाँको पुरानो बासिन्दा भएको कारणले गर्दाखेरि अब यहाँ हामी पटक पटक आइ पनि रहेछौँ, यहाँका सेवा सुविधाहरू लिइरहेको पनि छौँ र अहिले पनि हामीले औषधि यहीँबाट खाइरहेछौँ, निःशुल्क खाइरहेछौँ। यहाँका सेवाहरू हामीलाई धेरै राम्रो नै लागेको छ र खुसी पनि भएका छौँ हामी यहाँका बासिन्दाहरू।
नगरपालिकाको आन्तरिक स्रोत होस् या केन्द्र वा प्रदेशबाट प्राप्त बजेट होस्, ती सबैबाट प्राप्त बजेटलाई जनताकै चाहना र आवश्यकता अनुसार पारदर्शी ढङ्गले खर्च विनियोजन गरेको छ। जस अन्तर्गत विगत 2 वर्षदेखि अस्पतालको नयाँ भवन निर्माणको काम धमाधम हुँदै हाल 80% भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको अवस्थामा देखिन्छ।
हालसम्म नगरपालिकाको वडा कार्यालय भवनकै परिसरमा रहेर दैनिक 500 बिरामीलाई सेवा दिनुपर्दा सधैँजसो देशकै ठूला अस्पताल वीर, कान्ति र टिचिङमा झैँ यहाँ पनि सेवाग्राहीहरूको भिड लागेको देख्न र सीमित जनशक्तिले भ्याइ नभ्याई सेवा गरिरहेको देख्न पाइन्छ।
म बिमाको सेवा मार्फत औषधि उपचार गर्न आएको। अहिले मैले लिएको मसँग मेरो प्रेसर छ अनि प्रोस्टेटको कुरा छ, ती दबाईहरू म यहाँबाट लिँदैछु।
यो नगर अस्पतालमा अन्य अस्पतालमा हुने सबै सुविधा सेवा सुचारू रहेको छ। केही गम्भीर परिस्थितिका बिरामी आएमा नगर प्रमुखको सक्रियतामा नेपाल मेडिकल कलेज र अन्य सरकारी अस्पतालहरूको सहुलियत सहितको रेफर गर्ने व्यवस्था मिलाइएको छ। नगरवासीलाई निशुल्क स्वास्थ्य बीमा गराई सबै स्वस्थ र सुखी रहून् भन्ने उद्देश्यले नगर प्रमुखले यो बीमा अभियानलाई आम नगरवासीको पहुँचमा पुर्याउन आफै सक्रिय भएर लागेको बताउनुहुन्छ, जसको चर्चा देशभित्र मात्र होइन विदेशमा समेत भएको छ। राम्रो कामको प्रशंसा देशभित्र मात्र हुँदैन, विदेशमा समेत हुन्छ र प्रशंसा मात्र पनि हुँदैन, अनुसरण पनि हुन्छ भन्ने यो उदाहरण नै हो। गोकर्णेश्वर नगर अस्पतालमा रगत जाँच्ने, एक्सरे गर्ने आदि सबै टेस्टहरू छिटो छरितो हुने र त्यसको रिपोर्ट पनि तुरुन्त पाइने व्यवस्था मिलाइएको छ।
मेयर साहबको भिजनले, मेयर साहबको सोचाइले, मेयर साहबको हिम्मत आँटले गर्दाखेरि नै एउटा यो स्थानीय तहको लेभलको पिएचसी अथवा नगर अस्पतालले चाहिँ प्रादेशिक अथवा हाम्रो सङ्घीय अस्पताल जस्तै सेवा दिन सकेको हो। हाम्रो मेयर साहबको भिजनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब यहाँको स्थानीय तहको जनताहरूले चाहिँ दुःख मर्का नपरोस् हैन, उहाँहरूले चाहिँ आफूले सक्ने स्वास्थ्यमा दिन सक्ने सेवाहरू चाहिँ म किन एउटा स्थानीय लेभलबाट दिन सक्दिनँ त भनेर उहाँले चाहिँ बिमा, निःशुल्क बिमा कार्यक्रम ल्याउनु भएको छ। हो, यो निःशुल्क बिमा कार्यक्रम यहाँको जनता, यहाँको भोटर्सहरूले चाहिँ त्यो अरू अरू गाउँ, अरू अरू पालिकाहरूमा पाइएको देखिएन हैन। त्यसले गर्दाखेरि पनि सायद उहाँको भिजनको कारणले गर्दाखेरि नै यो सम्भव भएको र यहाँको कर्मचारीहरूको मेहनतले गर्दा पनि यो सम्भव भएको मलाई चाहिँ यो लाग्छ।
अस्पतालको आफ्नै भवन नबनिउन्जेलसम्म स्थानीय जनताले स्वास्थ्य सेवाका लागि दुःख पाउन नपरोस् भनी अस्पतालमा आउन सक्ने मात्र होइन, नसक्ने नगरवासीहरूको पनि स्वास्थ्य उपचार गर्दै आएको छ।
समस्या अनुसारको चाहिँ हामी उपचारहरू गर्छौँ है। हाड जोड्नेहरूको रहेछ भने हाड जोड्ने, मांसपेशीहरू नसाहरू रहेछ भने त्यही अनुसारको एक्सर्साइज हुन्छ, पाठेघरहरू सम्बन्धी रहेछ भने पनि त्यही अनुसारको छुट्टै छुट्टै एक्सर्साइज हुन्छ नि त। र यदि फोक्सोहरूलाई लिएर या फिर लङ कोभिड पछि जो आउनुहुन्छ नि उहाँहरूको लागि पनि त्यही अनुसारको छुट्टै छुट्टै खालको एक्सर्साइज, स्पेसिफिक एक्सर्साइजहरू नै हुन्छ।
यस्ता अशक्त अपाङ्गता भएका नागरिकको सुविधाको लागि निशुल्क रूपमा घर घरमै स्वास्थ्यकर्मी खटाएर सेवा दिने गोकर्णेश्वर नगरपालिकाको यो कार्य अत्यन्त सराहनीय छ। विगतका वर्षहरूमा सीमित मानिसले मात्र पाउने निशुल्क स्वास्थ्य सेवा र बीमा आज नगरमा बसोबास गर्ने सबै नागरिकको पहुँचमा पुग्ने अवस्थाको व्यवस्थापन गर्नु आफैमा चुनौतीको काम भएको र त्यो चुनौतीलाई सहज तुल्याउन सफल भएको देखिन्छ।
कोठाहरू निर्माण गरेर विशेषज्ञ सेवा थप गरेर यहाँका जनतालाई सकेसम्म स्तरीय स्वास्थ्य सेवा दिन हामी सफल भएका छौँ। यसको श्रेय चाहिँ यहाँका जनप्रतिनिधिज्यूहरू र प्रमुख प्रशासक अधिकृत लगायतको टिमले प्रत्येक कुरामा स्वास्थ्यमा चाहिँ यसलाई प्रायोरिटी दिनुपर्छ भनेर उहाँहरूको योजना अनुसार हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थाका कर्मचारीहरू खटेर एकदम मेहनत गरेर जनतालाई साँच्चीकै स्वास्थ्य सेवा राम्रो गुणस्तरीय दिनुपर्छ भनेर सबै खटेर यो सफल भएको छ।
यो गोकर्णेश्वर अस्पतालमा x-ray, lab, emergency, pharmacy, OPD, प्रसुति सेवा आदिको सेवामा बिहान 7 बजेदेखि रातिको 8 बजेसम्म सेवाग्राही आउन् वा नआउन् तर सेवा दिनको लागि यहाँ कार्यरत कर्मचारी वा स्वास्थ्यकर्मीहरू तमतयार भएर बसेको देख्न पाइन्छ। यो नगर अस्पतालमा रातिको समयमा नगरवासीलाई कुनै स्वास्थ्य समस्या आइपर्यो भने तुरुन्त सेवा दिनको लागि स्वास्थ्यकर्मीहरूको मोबाइल नम्बर सार्वजनिक गरिएको छ, ताकि कसैले पनि कुनै असुविधाको सामना गर्नु नपरोस्।
सुगरको, प्रेसरको अनि दमको प्राय सबै त्यस्तै त्यस्तै हो, अरूहरू पनि जान्छ, जनरल पनि हेर्नुहुन्छ। बिमाभन्दा बाहिरको 100 जना जति हुनुहुन्छ होला दिनको, अरू सबै बिमाकै हुनुहुन्छ।
गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखले नगरवासी सबैको पहुँचमा स्वास्थ्य सुविधा पुगोस् भन्ने उद्देश्यले स्वास्थ्य बिमालाई निशुल्क गरी हाल लगभग 70%लाई बिमाको दायरामा ल्याइसकेको छ। यो स्वास्थ्य बिमा हाल नगरवासीको हकमा मात्र सीमित राखिएको छ। अन्यलाई त्यो सुविधा दिन नगरसँग पर्याप्त बजेट नभएकोले यसो गर्नु परेको उनै नगर प्रमुख दीपक कुमार रिसालज्यू बताउनुहुन्छ।
प्रभावकारी देखेपछि अहिले पालि चाहिँ मैले पूर्ण रूपमा 40,000लाई तपाईँको स्वास्थ्य बिमा निःशुल्क गराइदिएँ। यहाँको जो चाहिँ बसोबास गर्नुहुन्छ र जसको चाहिँ भोटर कार्ड छ त्यसलाई चाहिँ स्थानीय मानेर हामीले चाहिँ सम्पूर्णलाई गरायौँ। त्यो गर्नासाथ त्यहाँ मलाई त थाहा थियो त्यहाँ चाहिँ नगर अस्पताल चाहिँ अब प्याक हुन्छ है भनिसकेपछि हामीले त्यहाँनिरको ल्याबहरूदेखि लिएर एक्सरेहरूदेखि लिएर विशेषज्ञहरूदेखि लिएर सम्पूर्ण विज्ञहरू राखेर चलायौँ। अनि उहाँहरू आइसकेपछि अहिले यति स्तरीय छ, अरू हस्पिटलभन्दा हाम्रो हस्पिटल ठिक छ, अरूबाट पनि हामी कहाँ आउन थाल्नु भएको छ नजिक नजिक नगरपालिकाको पनि। र त्यहाँ चाहिँ ओपिडीदेखि लिएर हाम्रो 24 आवरै हामीले चाहिँ इमर्जेन्सी सेवा दिइरहेछौँ।
गोकर्णेश्वर नगर अस्पतालले दिने सुविधा मात्रको अपुगलाई मध्यनजर गर्दै नगर प्रमुखको अगुवाईमा अन्य गम्भीर रोगको उपचारको लागि गोकर्णेश्वर नगरपालिकामै अवस्थित नेपाल मेडिकल कलेजसँग सहकार्य गरी नगरपालिका र कलेज अनि थोरै बिरामी समेतको सामूहिक खर्चमा छिटो छरितो उपचार पाउने व्यवस्था मिलाइएको छ।
गोकर्णेश्वर नगरपालिका र नेपाल मेडिकल कलेज बीच हाम्रो चाहिँ एग्रिमेन्ट भएछ, जसमा यहाँका जनताले चाहिँ धेरै लाभान्वित भएछन्। एक नम्बरमा त हामीले 65 वर्ष ज्येष्ठ नागरिकहरूलाई अस्पताल र नगरपालिका मिलेर 70% हामी छुट दिइराखेका छौँ। यसमा चाहिँ नगरपालिकाले चाहिँ 40% र 30% मेडिकल कलेजले चाहिँ उ गरिराखेको छ। त्यस्तै 65 भन्दा तलको मुनिका जति पनि नगरवासीहरू छन् तिनीहरूलाई चाहिँ 50% छुट दिइराखेका छौँ दुईजना मिलेर। सर्भाइकल र ब्रेस्ट क्यान्सर स्क्रिनिङ हामी गर्छौँ। त्यो स्क्रिनिङमा चाहिँ नगरपालिकाले 15,000 रुपियाँ चाहिँ हामीलाई दिन्छ, अरू चाहिँ हामी मिलाएर चाहिँ उनीहरूले सेवा प्रदान गर्दैछौँ।
स्वास्थ्य क्षेत्रमा त यो गोकर्णेश्वर नगरपालिकाले गरेको प्रगतिलाई सही मूल्याङ्कन गर्ने हो भने नेपालकै पहिलो नगरपालिकामा आउने पक्का छ। किनकि कुनै प्राइभेट अस्पतालले लगभग 2 लाखको जनसङ्ख्या रहेको नगरपालिकाकै जनतालाई सहुलियत दरमा गम्भीर उपचारमा सघाउनु, निशुल्क रूपमा रगत उपलब्ध गराउनु यो दुर्लभ सुविधा हो, जो यो गोकर्णेश्वर नगरपालिकाको सहयोग र सहकार्यमा नेपाल मेडिकल कलेजले सघाइरहेको छ।
स्वास्थ्य र यहाँको नगरवासीलाई एउटा टेन्सन के नहोस् भने शिक्षा, स्वास्थ्य, खानेपानीमा चाहिँ हामीले काहीँ टेन्सन लिनु परेन, आनन्द छ है। शिक्षामा हामीलाई चाहिँ एउटा कार्ड, हेल्थ कार्ड बनाइरहेको छु अहिले मैले। त्यो कार्ड बनाइसक्यो, यहाँ त दुई तिनवटा कार्ड बनाउनु पर्ने भयो। हेल्थ कार्ड सुरु भएको छ हाम्रो, फाइनल भएर अब छापेर आइसकेपछि त्यो हेल्थ कार्डले चाहिँ जहाँ जहाँ उहाँलाई सुविधा हुन्छ, मेडिकल कलेज गएर हो कि नगर अस्पताल हो कि, अब हामीले अरू अरू सेवाहरू दिँदैछौँ, कृषिको सेवाहरू दिँदैछौँ, त्यो दिँदा चाहिँ नगरपालिकाले नै एउटा चाहिँ हेल्थ कार्डहरू हामी बनाउँदैछौँ।